यो चाहिँ एउटा प्रतिनिधित्व पात्र अहिलेको जेनेरेसन जो चाहिँ धेरै कुराबाट असन्तुष्ट छ हैन, देशका धेरै कुराहरूबाट, तर पनि ती असन्तुष्टि हुँदाहुँदै पनि उसको एक्जिस्टेन्सले कति फरक पार्छ त, सहभागी मात्रै हुनु कति महत्त्वपूर्ण हुन्छ हरेक कुरामा भन्ने खालको विचार बोकेको र उसको आवाज चाहिँ एकदम महत्त्व राख्छ है भन्ने खालको एउटा क्यारेक्टर छ। र अब यसमा विस्तृत रूपमा चाहिँ जाँदिनँ। अब अहिले एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनलाई प्रतिनिधित्व गर्ने क्यारेक्टर जसको चाहिँ स्ट्रङ भोइस छ र उसको भोइस चाहिँ म्याटर गर्छ आफ्नो लागि पनि र अरूको लागि पनि। बिगुलको आज शुभ मुहुर्त भयो। अब छिट्टै हामी फ्लोरमा जाँदैछौँ। एकदम मन मुटुदेखि हाम्रो यसमा जो जो इन्भल्भ हुनुहुन्छ, निर्देशकज्यू, सिनेमेटोग्राफर, निर्माताज्यूहरू एकदमै पहिलादेखि सोचेर यसलाई चाहिँ एउटा चलचित्र बनाउनुपर्छ, यो कथा चाहिँ भनिनुपर्छ भनेर लागि पर्नु भएको छ। त्यही आधारमा हामी पनि इन्भल्भ भएको छौँ र कलाकारहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि हजुरहरूको साथ सहयोग मिलि नै रहोस्। त्यही।
अहिले हामी चाहिँ चलचित्र बिगुलको शुभ मुहुर्त कार्यक्रममा छौँ। हामीसँग हुनुहुन्छ कलाकार नरेन खड्का सर, यहाँलाई स्वागत छ sir.
Thank you so much.
आरामै हुनुहुन्छ?
आरामै।
बिगुलको हामी चाहिँ शुभ मुहुर्त कार्यक्रममा छौँ। यो कस्तो प्रकारको चलचित्र हो थोरै दर्शकलाई?
यो अलि सामाजिक कथावस्तुमा बन्न लागेको सिनेमा हो। यसमा अलिकति अन्याय विरुद्धको आवाज पनि छ हैन समाजभित्र, अनि मनोरञ्जन पनि छ। एउटा फुल प्याकेज सिनेमा बन्दैछ।
यो चलचित्रमा तपाईँलाई अफर आइरहँदा चाहिँ तपाईँले चाहिँ यो स्टोरीमा हेरेर लिनुभयो कि के छ, कि यसमा चाहिँ मेन चिज छ जसले तपाईँलाई यस चलचित्रमा अभिनय गर्न प्रेरित गर्यो?
सबभन्दा पहिला कन्टेन्ट नै हो। यो किसिमको सिनेमा अहिलेसम्म मैले गरेको छैन हैन। र यो सिनेमा आइरहँदाखेरि एउटा content base social drama cinema हो, जसमा पोलिटिकल एस्पेक्टदेखि लिएर विभिन्न अन्याय परेका मान्छेहरूको आवाज म मार्फत उठाउन पाउँछु भन्ने पनि लागेर पनि सिनेमा हो। कन्टेन्ट एकदम बलियो भएको कारणले सिनेमामा साइन।
यो जस्तो यसमा एक्सन या लभ स्टोरी त्यो त सबै होला, विशेष गरेर तपाईँलाई चाहिँ यो चलचित्रको कुन चिजले चाहिँ हुन्छ नि एउटा चाहिँ अभिनय गरौँ होइन, यो चिजमा चाहिँ मैले अलिक फरक टाइपको दिन सक्छु भन्ने लाग्यो?
यसमा कथावस्तु हो। कथावस्तुभित्र रहेको मेरो क्यारेक्टर जुन एउटा समाजको प्रतिनिधित्व गर्छ, त्यो क्यारेक्टरप्रति मोहित भएर नै मलाई लोभ लागेर नै यो सिनेमालाई म आबद्ध भएको हो होइन। र टिम पनि राम्रो छ। रमेश कोइराला सर एकदमै पुरानो मान्छे हो, सिनेमा बुझेको मान्छे। उहाँहरूले सिनेमा बनाइरहँदाखेरि केही न केही राम्रो गर्नुहुन्छ, सिनेमालाई न्याय दिनुहुन्छ भन्ने लागेर एउटा विश्वास भएर नै सिनेमा गरेको।
जस्तो यो चलचित्र गरिरहँदा चाहिँ चलचित्रले दर्शकहरूलाई कतिको आकर्षण गर्ला, यो चलचित्रमा मैले गरेको अभिनयले दर्शकलाई कतिको छोला जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब त्यो त अब सिनेमा बनेपछि हो। सिनेमा भनेको टिमवर्क हो होइन। मैले मात्रै गरेर मात्रै भएन, अथवा डाइरेक्सन टिम अथवा मेकरले मात्रै चाहेर पनि हुँदैन। सम्पूर्ण टिमहरूले एकदम निष्ठापूर्वक काम गर्यो भने सिनेमा राम्रो बन्छ भन्ने कुरामा दुई मत छैन। किनभने सिनेमाको कथावस्तु राम्रो छ। सिनेमाको कथावस्तु उहाँहरूले धेरै सोचेर धेरै रिसर्च गरेर नै अहिलेको परिदृश्यलाई सिनेमा मार्फत दर्शाइरहनु भएको छ होइन। त्यो भएर दर्शकलाई सिनेमा मनपर्छ, किनभने यसमा इमोसन छ, ड्रामा छ, तपाईँको लभ एस्पेक्ट छ र सामाजिक आवाज छ, सामाजिक कथावस्तु छ। त्यो हिसाबले एउटा पूर्ण सिनेमा बन्ने भएकोले पनि एउटा लेयर मात्रै होइन, सिनेमाको विभिन्न लेयरहरू, विभिन्न पार्टहरूमाथि सिनेमाले पोर्ट्रेट गर्दैछ विभिन्न क्यारेक्टरलाई। त्यही भएर पनि सिनेमा दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ।
तपाईँ अब यो चलचित्रमा बेनिसाजी पनि हुनुहुन्छ, उहाँसँग पहिलो स्क्रिन सेयर हो कि
सिनेमा फुलफेज सिनेमा पहिलो हो सायद। मैले एकचोटि जमानामा कुनै सिनेमा बेनिसासँग गेस्ट गरेको थिएँ जस्तो लाग्छ होइन। त यो चाहिँ पहिलो सिनेमा हो उसको।
कस्तो सोचिरहनु भएको छ, कस्तो होला यो चलचित्र, यो जोडीलाई दर्शकले चाहिँ कुन रूपमा लिनु होला? हुन त चलचित्र आएपछि एउटा हेर्ने र त्यो निहाल्ने कुरा छुट्टै छ, अहिले चाहिँ एउटा सोचिरहँदा चाहिँ कस्तो
होइन, बेनिसाजीसँग काम गर्दाखेरि बेनिसाजीलाई त म पहिल्यैदेखि चिन्छु, धेरै वर्षदेखि नै, करियरको सुरुवातदेखि नै चिन्छु उहाँलाई होइन। उहाँ अहिलेसम्म सिनेमामा काम गरिरहनु भएको छ र एकदम पोख्त कलाकार हो र एकदम प्रोफेसनल हुनुहुन्छ होइन।
अहिले पनि विभिन्न सिनेमाहरू उहाँको रिलिजको क्रममा छ। त्यो भएर सिनेमा काम गर्दा रमाइलो होला जस्तो लाग्छ होइन।
जस्तो लामो समयदेखि चलचित्र क्षेत्रमा अभिनय गर्दै आइरहनु भएको छ होइन, अहिले पछिल्लो समय एक्सन जनराहरू पनि धेरै चलिरहेको छ होइन, यो गरेर त आफूलाई पनि म एक्सनमा लागौँ, अब अन्य त्यस्तो चलचित्रबाट पनि अफर आओस् भन्ने कतिको?
होइन, एक्सन त मेरो स्ट्रेन्थ हो, एक्सन त म मन पराउँछु, एक्सन सिनेमाहरू गर्न मन पनि छ। र जब हामी स्ट्रगल सुरुवात सिनेमामा आउने सोच बनायौँ त्यस बेला चाहिँ नेपाली सिनेमा एक्सन मात्रै चल्थ्यो। विराज दाई, निखिल दाईहरू उहाँहरूले एक्सन सिनेमाहरू गर्थे, उहाँहरूबाटै नै इन्फ्लुएन्स भएर हामी सिनेमा इन्डस्ट्रीमा आएको। तर जब हामी सिनेमामा इन्ट्री भयो त्यस बेला त्यसपछि चाहिँ सिनेमा अलिकति अन्डरडग सिनेमाहरू, सोसल सिनेमाहरू बन्न थाले र यो किसिमको सिनेमा पनि बन्नुपर्छ र लार्ज क्यानभासको सिनेमा पनि बन्नुपर्छ। लार्ज क्यानभासमा सिनेमा बन्दाखेरि कुनै पनि कलाकारलाई चाहिँ लार्जर देन लाइफ सिनेमामा अभिनय गर्ने रहर हुन्छ नै, मलाई पनि छ होइन लार्जर देन लाइफ सिनेमा काम गर्ने, जो हिरोजमवाला सिनेमा हुन्छ अनि एउटा स्टाइलवाला सिनेमाहरू, एक्सन सिनेमाहरू, त्यो सिनेमा गर्ने रहर छ र गर्न अब अफर आयो भने गर्छु नै, किनभने म एक्सन मेरो प्लस पोइन्ट पनि हो। एक्सन पहिलेदेखि नै एक्सनप्रति आकर्षित पनि हो र एक्सन सिनेमा आएपछि गर्छु नि।
जस्तो कतिपय अहिले चाहिँ पछिल्लो समय हेर्ने हो भने केही बोलिरहेकै आधारमा चाहिँ कलाकारमा चाहिँ धेरै आक्षेपहरू होइन, साइबर बुलिङ टाइपको चाहिँ एक किसिमको आरोपहरू लाउने उ भइरहेको छ, बोल्दाखेरि विचार पुर्याउने ऊ पनि आइरहेको छ कलाकारलाई। पछिल्लो समय हेरौँ सुरक्षा पन्तजीलाई पनि त्यो खालको आरोप लागेको जुन राजावादी कुरामा बोल्दाखेरि, यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी निहाल्नु भएको छ एउटा कलाकार भएको हिसाबले?
होइन, एउटा अभिमत राख्नु, आफ्नो अभिव्यक्ति राख्नु एउटा स्वतन्त्र अहिले डेमोक्रेटिक कन्ट्रीमा सबैले पाउँछ नै, आफ्नो अभिमत राख्ने हो, त्यसलाई अभिमानको रूपमा, घमण्डको रूपमा लिनु भएन होइन। कलाकारले एउटा गिभन सर्कमस्टान्सेस के छ भनेर नै सर्कमस्टान्सेसभित्र रहेर नै कुरा गर्ने हो। र अहिले समाज चाहिँ वितृष्णामा छ, अहिले नेगेटिभिटी अहिले धेरै छ होइन। हामी नेगेटिभिटीलाई धेरै एक्सपोज गरिरहेछौँ, धेरै प्रचारबाजी गरिरहेछौँ, त्यही भएर नेगेटिभिटी हाबी भएको मात्रै हो जस्तो लाग्छ। कलाकारले बोलेको अथवा कसैको पनि अभिव्यक्तिमाथि विभिन्न किसिमको टिप्पणी हुनु भनेको हाम्रो समाज कता गइरहेको छ भन्ने कुरामा हो। समाजमा अहिले नेगेटिभिटी अलि धेरै नै हाबी भएको जस्तो लागिरहेछ मलाई, त्यही भएर नै कसैको अभिव्यक्तिमाथि यति धेरै टिका टिप्पणी हुन्छ र सोसियल मिडियामा हुन्छ होइन। त्यो चिज हुनु राम्रो होइन। सबै मान्छेको आफ्नो अभिमत राख्ने, आफ्नो सोच, आफ्नो थट राख्ने, कलाकार मात्रै होइन नि त, कलाकारभन्दा बाहिर ऊ एउटा व्यक्ति पनि हो, एउटा समाजको रेस्पोन्सिबल मान्छे पनि हो नि त, कन्ट्रीको, आफ्नो देशको रेस्पोन्सिबल मान्छे हो। उसले देशमा भइरहेका घटनाहरूमाथि बोल्नु पनि पर्छ। त्यो बोल्दाखेरि उसको अभिमत कुन विषयमा राख्छ, त्यो अभिमतमाथि गएर अर्को मन नपराउने मान्छेले विभिन्न टिका टिप्पणी गर्नु चाहिँ गलत हो। हजुर,
ओके, जस्तो बिगुल पनि अब यो फ्लोरमा कहिलेदेखि जान्छ, कहिले हामीले दर्शकले चाहिँ पर्दामा देख्न पाउँछन्?
यो सकेसम्म 2082 भित्रै दर्शकले देख्न पाउनुहुन्छ जस्तो लाग्छ। अब लगत्तै अब मुहुर्त भइसक्यो, पहिलो काम त भइसक्यो होइन, मुहुर्त भइसकेपछि अब सिनेमा अब 2-4 दिनमै फ्लोरमा जान्छ र बनेर आउँछ, अनि यो 2082 भित्रै दर्शकले देख्न पाउनुहुन्छ।
जस्तो नरेनजी, तपाईँ लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई चाहिँ जुन खालको अफर, जुन खालको चाहिँ तपाईँलाई चाहिँ कामहरू आउनुपर्ने हो, जुन हामीले चलचित्रमा डे बाई डे होइन हप्तै पछि हेर्नुपर्ने हो, त्यो खालको चाहिँ हामीले हेर्न पाइरहेका छौँ। तपाईँ अलि पछि परेको हो या सेलेक्टिभ भएको हो या तपाईँलाई चाहिँ अफर नआएको हो?
होइन, अफर नआएको भन्दा पनि अफर पनि आएकै हो होइन। अब गरेको सिनेमाहरूले सायद त्यति राम्रो पर्फर्मेन्स नगरेर पनि होला, एउटा आर्टिस्टलाई चाहिँ त्यसरी पनि धक्का पर्छ। अर्को सिनेमामा अब कास्टिङको रूपमा कसरी लिने भन्ने हो, मेकरहरू अब स्योर हुन खोजेर नै कहिलेकाहीँ रङ कास्टिङ भइरहेको हुन्छ सिनेमामा, त्यो चिजले पनि सायद अफर नआएको हुनसक्छ होइन। अब केही सिनेमाहरू मैले विश्वास गरिरहेको छैन र केही सिनेमाले मलाई विश्वास गरिरहेको छैनन्, त्यसको प्रभाव चाहिँ हो।
ओके, हामी अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ बिगुलको आज शुभ मुहुर्त, यो चलचित्र हेर्न दर्शकहरूलाई के भन्नु?
सम्पूर्ण दर्शकहरूप्रति आभार छु, किनभने बुलाकीलाई पनि जतिपयले हलमा गएर हेर्ने दर्शकले पनि मन पराइदिनु भएको थियो र ट्रेलर टिजर हेर्ने विभिन्न अवार्डहरूले पनि सिनेमालाई मन पराइदिनु भएको छ। त्यसपछि सिनेमा हो यो मेरो, बुलाकीपछि अरू बिचमा गरेको छैन र यो सिनेमाको कथावस्तु राम्रो छ र हामी राम्रो मेहनत गरेर सिनेमा बनाउने सोचमा छौँ र बनाएर आइसकेपछि दर्शकलाई कन्भिन्स गर्छ होला होइन। बिगुल एकचोटि दर्शकले हेर्न लायक सिनेमा बन्नेछ भन्ने कुरामा विश्वास छु। अहिले अब सुरुवातमा छौँ। सम्पूर्ण दर्शकलाई नेपाली सिनेमाप्रति माया गरिदिनुहोस्। नेपाली सिनेमाहरू बाहिरको जस्तो ठुलो बजेटमा नबने पनि राम्रो कन्टेन्ट दिने सिनेमाहरू अहिले बनिरहेको छ। सिनेमा इन्डस्ट्रीमा विभिन्न सिनेमाहरूले रेकर्डमाथि रेकर्ड हानिरहेको छ होइन। बाह्र गाउँदेखि लिएर तपाईँको पूर्णबहादुर सारङ्गीहरू राम्रो तपाईँहरूकै मायाले नै सक्सेस भएको र हरेक सिनेमाहरू सक्सेस होस्, राम्रो सिनेमाहरू भन्ने चाहना छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you so much.
ल,
कल्पना म्यामबाट सुरु गरौँ। तपाईँले प्रस्तुत गर्ने फिल्म हो, अबको तपाईँले कस्तो प्रस्तुति दिनुहुनेछ?
धन्यवाद। अब हाम्रो यो समाज परिवर्तनको लागि एउटा नयाँ सोच लिएर सुरुवात गरौँ न त, यो समाज परिवर्तन कसरी गर्नु चाहिँ हामीबाटै सुरुवात गरौँ भन्ने सोचले अब यसको बिगुल फुक्न लागिरहेका छौँ। त्यही छ।
अब डाइरेक्टर कहाँ आउँछु म? यो फिल्म बनाउँदै गर्दाखेरि जुन अहिले समाजको कथा भन्नुभएको छ नि, यो कथालाई चाहिँ कुन र कसरी प्रस्तुत गर्ने तपाईँ?
धन्यवाद। विचार, आवाज र क्रान्तिको ध्वनि हो बिगुल, होइन? र त्यसले अहिले समाजमा देखिएको, युवावर्गमा देखिएको विकृतिहरू, यो पोलिटिक्समा देखिएको विकृतिहरू र एज वेल त्यसले प्रभाव पारेको, देशमा त्यसले प्रभाव पारेकोमा चाहिँ युथहरूलाई कसरी बिग्रेको देशलाई अथवा बिग्रिन आँटेको देशलाई त्यसलाई समेट्न सकिन्छ भनेर यो एउटा चाहिँ समाज केन्द्रित राजनीतिलाई साथमा लिएर समाज केन्द्रित चाहिँ यो हाम्रो एउटा आन्दोलन पनि हो बिगुल।
जस्तो यो नाम सुन्दै तपाईँको चाहिँ अलि क्रान्तिकारी नाम छ होइन, बिगुल एउटा चाहिँ केही बनाउनु खोजेको, केही चाहिँ खोजेको जस्तो छ।
शङ्खोदोष।
यो कथा बनाइरहँदा चाहिँ अबका दर्शकहरूले चाहिँ कसरी लिएलान् यो चलचित्रलाई, के सोच्नु भएको छ कथा लेखिरहँदा बनाइरहँदा?
धन्यवाद। त यहाँले भन्नुभयो कि नामै बिगुल, यसले नै प्रश्न छ। यो भनेको एउटा आवाज हो, बिगुल भनेको सुरुवात, आवाज र ध्वनि। धेरै कुराहरू आइसकेको छ, अघि मैले पनि राखेँ कि बिगुलमा विशेष गरी यो क्रान्ति, यो भित्र क्रान्ति छ, तर त्यो क्रान्ति भनेको वैचारिक क्रान्ति हो, हिंसाको क्रान्ति होइन, वैचारिक क्रान्ति हो। विचारले समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, विचारले युवाहरूको मनोविज्ञानलाई कसरी परिवर्तन गर्न सक्छ, विचारले हरेक व्यक्तिलाई परिवर्तन गर्दै समृद्ध समाज कसरी गर्न सकिन्छ। र त्यसको लागि नै अघि पनि मैले भने कि हरेक क्षेत्र निराशा छ, हरेक क्षेत्र यो त नकारात्मक प्रचार मात्रै छ। यसलाई सकारात्मक प्रचारको लागि हामी कसरी जान सक्छौँ त भनेर यसको लागि सकारात्मक प्रचारको लागि युवा, महिला र आम नागरिकलाई एकटा गोलबन्द गर्ने उद्घोष नै बिगुल हो।
जस्तो यो कथा हजुरले लेखिरहँदा चाहिँ युवालाई टार्गेट गरेर बनाइरहनु, जस्तो अहिलेको राजनीति अवस्थाहरूलाई पनि हेरिरहनु भएको होला, त्यो अनुसार चाहिँ चलचित्रको कथा छ कि केही फरक छ दर्शकहरू तान्नको लागि?
अवश्य राजनीति पनि छ, राजनीतिक, सामाजिक र आर्थिक यो क्षेत्र, यो राजनीतिक, आर्थिक, सामाजिक यो तिनवटा क्षेत्रहरूको हाम्रो मेरुदण्ड नै हो। यो सबै समेटिएको छ। यो भित्र नै भएका कमी कमजोरीलाई हामीले देखाइरहेका छौँ।
जस्तो यो चलचित्र निर्देशन गरिरहँदा यसमा चाहिँ हजुरले के देखेर, जस्तो के पोइन्टले चाहिँ दर्शकलाई तान्ला र के चिजले चाहिँ युवा जगतमा एउटा चाहिँ परिवर्तन ल्याउला भन्ने सोचले निर्देशनमा लाग्नु?
त्यो त अहिले देखिएको विकृतिका सन्दर्भलाई जुन आदरणीय दाजु दिनेश दाजुले कलम चलाइरहँदा भाइ यो सब्जेक्टमा व्यावसायिक हिसाबले बनाउने चलचित्र कतिको उत्कृष्ट होला, कतिको राम्रो होला भनी सोचिरहँदाखेरि मलाई यति मन पर्यो कि दाइ यहीँ हुनुहुन्छ, एकदम राम्रो छ दाइ भन्ने कुरा गरेर त्यसलाई हामी व्यावसायिक कलरको साथ समाजमा देखिएको विकृतिलाई अहिले जुन छ नि देशमा देखिएको विकृति त्यसलाई हामी चाहिँ देखाउन गइरहेका छौँ।
यसलाई एउटै शब्द भन्नुपर्दा हरेक आम जनतालाई जे कुरो खड्किरहेको छ, जे कुरो उहाँहरूले प्रत्यक्ष भोगिरहनु भएको छ, त्यो विकृतिको रूपमा होला, अभावको रूपमा होला, त्यो भोगेको, आफूले भोगेको कुरालाई हामीले प्रष्ट देखाइदिएका छौँ। त्यसले मान्छेको मन छुन्छ र त्यसलाई समाधान पनि दिएको छ, सोलुसन विथ सोलुसन। यसको समाधान पनि यो हुनसक्छ, समस्या मात्रै होइन, समाधान पनि छ भने जो आम नेपाली जनतालाई परेको समस्या त्यो देखाइदिएका छौँ। त्यसले नै मन छुन्छ। जसलाई जे समस्या छ, जे खड्केको कुरा छ, त्यो कसैले ऐना देखाइदियो भने त मान्छेलाई मन छुन्छ नि, र त्यसले मन छुन्छ र त्यसको सोल्युसन पनि दिएको छौँ। त्यसले गर्दा आम नेपाली जनताले अत्यन्त मन पराउनुहुन्छ जस्तो लाग्छ हामीलाई।
जस्तो यो अन्य चलचित्र बनिरहेका चलचित्रभन्दा के पृथक छ होइन?
यसमा के छ भने अरू चलचित्रमा मैले पुरा समस्या मात्रै देखाएको छु, यसमा हामीले समाधान पनि दिएका छौँ। त्यो समस्याको समाधान के छ त? समाधानसहित हामी पसिरहेका छौँ।
कस्तो ठाउँमा लोकेसनमा यो सुटिङ गरिँदैछ, कहिलेसम्म हामीले यो चलचित्रलाई देख्न पाइन्छ पर्दामा?
अब हामी यसै साता हामी सुटिङमा मुभ हुँदैछौँ। हाम्रो चाहिँ लोकेसन चितवन, चितवनका विभिन्न ठाउँहरू, नवलपरासी, हामी मुस्ताङसम्म पुग्छौँ भनौँ न, त्यो छ।
जस्तो कोही केहीबाट, जस्तो कोही नेताबाट, कोही अहिले आएका स्वतन्त्र व्यक्तिहरूबाट प्रभावित भएर बनेको कथा पनि छ कि यसमा के छ?
अनि यसमा समाजमा घटेका घटनाहरूलाई लिएर गरेका छौँ। कुनै व्यक्तिभन्दा पनि व्यक्ति, घटना त व्यक्तिमै हुन्छ, तर त्यो व्यक्तिको घटनाले समाजलाई प्रभाव परिरहेको हुन्छ। समाजमा देखेका घटनाहरूलाई लिएर बनाएका छौँ
जस्तो यो चलचित्रमा नरेन खड्काजी हुनुहुन्छ, बेनिसा हमालजी हुनुहुन्छ होइन, उहाँहरूको कास्टले चाहिँ यो चलचित्रलाई कतिको न्याय गर्ला भन्ने सोच्नु भएको छ?
भन्नाले
कास्ट उहाँहरूलाई लिइरहँदा यो चलचित्रमा कतिको न्याय होला जस्तो लाग्छ?
ए न्याय भन्नाले अब हाम्रो क्षेत्रबाट होइन एकदमै राम्रो छ।
उहाँले कतिको निभाउनु होला?
उहाँहरूलाई एकदम हाम्रो यो भूमिका अनुसारको उहाँहरूले एकदम राम्रो गर्न सक्नुहुन्छ भनेर हामीले लिएका छौँ। किनभने विशेष गरी युथ र महिलाहरूलाई हामीले फोकस गरेका छौँ। अब महिलाको सेक्टरमा बेनिसाजी एउटा बोल्ड महिला हुनुहुन्छ। अब त्यो फेरि यो महिला सेन्टर क्यारेक्टर छ, त्यसले एकदम राम्रो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास लिन्छौँ। त्यसै युथहरूको लागि चाहिँ विशेष गरी नरेन्द्रजीको विशेष भूमिका हुन्छ भनेर यो दुईवटा उहाँहरूलाई एकदम राम्रो मिल्ने भूमिका छ।
के पक्षले तान्यो हजुरलाई चाहिँ कलाकारको निर्देशन गरिरहँदा?
अब कलाकारहरू आफैमा सक्षम छ। हाम्रो सब्जेक्ट विषयवस्तुले नै उनीहरूको चयन हो कि। धेरै कलाकारहरू थिए नि त, मैले उहाँहरूलाई नै रोज्नुको कारण हाम्रो सब्जेक्टको मेन भनौँ न, सब्जेक्टकोले उहाँहरूलाई खोजेको हो कि।
हस् हस्, यहाँ समय समाप्त।
यसरी बुझ्नु होला।
म दुईवटा प्रश्न राख्छु। निर्देशकज्यूलाई एउटा प्रश्न, चलचित्र तपाईँको पेसा हो कि जीवनको प्रतिबिम्ब हो?
मेरो जीवनको प्रतिबिम्ब, त्यसको साथमा पेसालाई पनि।
अब चाहिँ निर्माताज्यूलाई प्रश्न सोध्छु। चलचित्रमा एउटा सन्देश भनिएको छ, निर्माता भएपछि आफ्नो लगानी पनि लगाउनुपर्छ, आर्थिक लगानी पनि छ। अब यो चलचित्र बिगुल, चलचित्र बिगुल चाहिँ एउटा निर्माणको पाटोलाई अथवा चाहिँ त्यो लगानी उठाउनु पाटोलाई एउटा राख्ने, अर्को सन्देशलाई एउटा राख्ने, त्यो चिजलाई तपाईँले लिनु पर्यो भने कुनलाई कसरी चाहिँ सन्तुलन मिलाउनुहुन्छ?
मैले निश्चय नै यो सबभन्दा पहिला चाहिँ आम नेपाली जनताको मनमा भिज्ने तरिकाले हामीले प्रस्तुत गर्छौँ। हरेक नेपाली जनताको मनमा भिज्ने तरिकाले पस्किन्छौँ र सबै जनतामा भिज्यो भने यो स्वाभाविक कमर्सियल त यसै आइहाल्छ। मैले कमर्सियल सेकेन्ड पार्ट हो, पहिला यसलाई आम नेपाली जनताले रुचाउने तरिकाको हामी निर्माण गर्दैछौँ।
हस्, धन्यवाद, धन्यवाद।